यो पैसा फिर्ता हुनेवाला छैन। र अब हामीले 4 वर्षभित्रमा यो पैसा फिर्ता गराउने हामीले प्रतिबद्धता गरेका छौँ र यसको निम्ति अब तपाईँ हामी सबै एकजुट हुनुपर्छ, सडकमा निस्किनुपर्छ अनि हाम्रो पैसा फिर्ता हुन्छ भनेर हामीले भनिरहेका छौँ। र भर्खर भर्खर हाम्रो मिडियाकर्मी साथीहरू पनि आउनुभयो र पनि अब गोली त सकियो, अब फेरि प्रश्न सोध्नुहुन्छ होला, फेरि भनौँला। र अहिलेको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। हामी 2081 साल मङ्सिर 18 गतेदेखि चाहिँ निरन्तर धरनामा छौँ र अब 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन् जो बोल्न सकेका छैनन्, जो सडकमा निस्किन सकेका छैनन्, कति पार्टीको डरले लुकेर बसेका छन्, कति भ्रममा परेका छन् र कति चाहिँ आफ्नै नेताले निस्किनु हुँदैन, सडकमा केही गर्नु हुँदैन भनेर उहाँहरूले चाहिँ भनिरहेको कारण आज उहाँहरू कमजोर भएर बसेका छन् र उहाँहरूको आवाजको निम्ति, उहाँहरूलाई जगाउनको निम्ति चाहिँ आज हामी निरन्तर धरनामा छौँ र हामी निरन्तर गरि नै रहन्छौँ भन्ने हामीले चाहिँ गरेका छौँ। र अहिले धरानमा जुन बरा सहकारीका 12-13 जनालाई पक्राउ गरेर पहिलो चरणमा पक्राउ गरेर 11 जनालाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाइएको छ, 2 जनालाई धरौटीमा छोडिएका छ। त्यसै गरेर पक्राउ गर्न पनि निरन्तर जारी छ र आज धरान उपमहानगरपालिकाका न्यायिक समितिका कानुनी सल्लाहकार वकिल चाहिँ सहकारी ठगमा मुछिनु भएको छ र उहाँलाई कारवाही गर्नुपर्छ स्थानीय सरकारले भनेर पनि मैले अनुरोध गरिरहेको छु फेसबुक स्ट्याटस मार्फत। र उहाँ कहाँ हुनुहुन्छ र छोड्नु हुँदैन र जसरी हुन्छ धराने जनताहरूको आवाजलाई स्थानीय सरकारले समस्याग्रस्त जति पनि अहिले 25-26 वटा भन्दा धेरै सहकारीहरूले ठगेर बसेका छन्, ती सबै सहकारीको पैसा चाहिँ स्थानीय सरकारले समस्याग्रस्त घोषणा गर्नुपर्छ भनेर चाहिँ मैले अनुरोध गरिरहेको छु।
राजेश सर, अस्ति एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो मेयर साहबलाई तपाईँले, हो?
त्यो हामीले एउटा समस्याग्रस्त घोषणा गर भनेर हामीले गरेका छौँ, पटक पटक दबाब दिएका छौँ र मेयर साहबले म गराउँछु भन्नुभएको छ र तोप लगाउनु भएको छ। अब आउने कार्यपालिकाको बैठकमा सायद उहाँले त्यो प्रस्तावलाई बढाउनुहुन्छ होला भन्ने मैले चाहिँ आशा गरेको छु।
जुन त्यो दिन मेयर साहबले भन्नुभएको थियो नि राजेश सर, तपाईँहरूले त्यो पत्र बुझाउँदै गर्दा यो सहकारी भन्ने चिज चाहिँ केही व्यक्तिले मात्रै पैसा उठाउने रहेछ, सबैको घर घरमा गएर पैसा उठाउन नपाउने सिस्टम रहेछ, कानुन रहेछ भन्नुभएको थियो नि।
त्यो गलत हो, त्यो गलत हो, किनभने नियमन गर्ने अधिकार सरकारको हो। हामी नियम कानुन जान्दैनौँ, लाटालाटी सिधा सादा छन् भनेर जनतालाई ढाँटेर लुटेर खान पाउँदैन। यिनीहरूले हामी टाठा बाठा छौँ, नियम कानुन बनाई बनाई लुटेर खानुपर्छ भन्ने किसिमको कानुन बनाएको होला। त्यो कानुन उनीहरूले संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, या त आफ्नो घर जग्गा जमिन बेचेर हुन्छ, के गरेर हुन्छ, उनीहरूले पैसा फिर्ता गराउनै पर्छ, उहाँहरूको जिम्मेवारी हो। जनधनको सुरक्षा गर्ने काम, रक्षा गर्ने काम जनप्रतिनिधिको, जसलाई हामीले जिताएर पठायौँ। त्यसमा तीनटा निकाय छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। र त्यसमा यो सहकारी सम्बन्धी प्रमुख अधिकार भनेको स्थानीय सरकारको छ। हामी जान्दैनौँ, हामीलाई हाम्रो पैसा चाहियो।
स्थानीय सरकारले चाहिँ कसरी पुर्ताल गर्ला त राजेश सर? अब
स्थानीय सरकारले पुर्ताल गर्ने भनेको पहिलो कुरो समस्याग्रस्त घोषणा गर्नुपर्छ, छानबिन समिति बनाउनुपर्छ र सञ्चालक समिति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितहरूको पैसा फिर्ता गराउनुपर्छ। एउटा सिम्पल तरिका छ गर्यो भने। तर यो सानो काम पनि गर्न नचाहेको कारणले आज हामी धरना दिन बाध्य भएका छौँ।
यो।
तपाईँहरूको धरना यो खबरदारी कहिलेसम्म रहन्छ? अब
यो त अनिश्चित कालसम्म थाहा छैन। मलाई लाग्छ जबसम्म हामी बाँच्छौँ तबसम्म हामी कराइरहन्छौँ। जुन दिन यो समस्याको समाधान गर्छ त्यो दिनदेखि हामी यहाँ बोल्नेवाला छैनौँ, कराउनेवाला छैनौँ। जसले फिर्ता गराउँछ त्यसलाई हामी भगवान मानेर शिरमा बोकेर हिँड्छौँ।
30,000 जति पीडित भन्नुभयो, तर तपाईँहरू किन 5-7 जना मात्रै आउनु भएको छ यहाँनिर चाहिँ?
मैले अघि पनि भने कति भ्याउँदैनन् होइन, कतिको आफ्नो घर परिवार पाल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, हातमुख जोड्नुपर्ने हुन्छ र कति चाहिँ पार्टीको डरले आएका छन्, अलिकति टाढाबाट जति पार्टीको सदस्य लिएर बसेका छन्, अनि कति चाहिँ आफ्नो त्यो विभिन्न भ्रममा परेर बसेका छन्, आफ्ना पार्टीका नेताले जे भन्यो त्यही सत्य मान्छन् र कतिलाई चाहिँ के भनेको छन् भने पैसा फिर्ता हुँदैन, तपाईँहरू अब माया मार्दा हुन्छ, आन्दोलनमा निस्किनु हुँदैन, सडकमा निस्किनु हुँदैन भन्ने किसिमको कुराहरू गरिरहेका छन्, निरुत्साहित गर्ने काम गरिरहेका छन्, कमजोर बनाउने काम गरिरहेका छन् र राजेश खिम्दुङलाई पनि विभिन्न षड्यन्त्र गरेर विभिन्न संयन्त्र लगाएर चाहिँ कमजोर बनाउने कोसिस गरिरहेका छन्, तर सक्नेवाला छैनन्। यिनीहरूको अवश्य हार हुन्छ भन्ने मैले बुझेको छु।
यो तपाईँको 4 बुँदे माग हो, 5 बुँदे।
हाम्रो जम्मा 5वटा माग छ, जसले बाटोको नाममा भएको घर जग्गा फुकुवा घर, यो जति पनि हाइवे छ यो सबै घर जग्गाहरू रोका छ, 1300-1400 छ। बिना अर्थ 13 नम्बरको घर जग्गा रोका, 0 पोइन्टदेखि माथितिर शिवधाराको घर जग्गा जमिनहरू पुरै रोका छ, लगभग पनि त्यहाँ 3500 4000 घर परिवार छ। र बसपाको नाममा पनि घर जग्गा रोका छ, त्यो विवाद छ, त्यो समाधान गर्नुपर्छ। यो 15-20 वर्षदेखिको समस्या हो। र एयरपोर्टको नाममा पनि घर जग्गाहरू रोका छ 15-20 वर्षदेखि, त्यहाँका जनताहरू रोइराखेका छन्, कराइराखेका छन्, चिच्याइराखेका छन्, कसैले आवाज उठाउन सकेको छैन, कसैले बोल्न सकेका छैन। त्यही पीडितहरूको आत्मालाई बुझेर, उहाँहरूको उसलाई हृदयलाई बुझेर चाहिँ हामी आज सडकमा जुन धरना बस्न बाध्य भएका छौँ।
यो समस्याको समाधान चाहिँ कहिले होला? र तपाईँ काठमाडौँ पनि जानुभएको थियो क्यारे हो यो सहकारीको समस्या लिएर,
काठमाडौँमा पनि हामीले त्यहाँ विज्ञहरू, बौद्धिकहरू, सहकारीविद, कानुनविदहरूसँग हामीले सल्लाह लिएका छौँ र उहाँले के भन्नुभयो भने सबै अधिकार स्थानीयलाई दिएको छ, केन्द्रमा छैन।
के भन्नुभयो उहाँहरूले चाहिँ तपाईँहरूलाई?
तर केन्द्रले चाह्यो भने आदेश गराएर भए पनि काम गराउन सक्छ, तर केन्द्रले चाहेको छैन। र केन्द्र सरकारमा दबाब दिनुभन्दा स्थानीय सरकारमा दबाब दिनु धेरै सजिलो हुन्छ। तपाईँहरू धराने जनताहरू सडकमा निस्किनु सक्यो भने एक हप्ताभित्रमा लगभग पनि 30,000 सहकारी पीडितहरू मध्येमा 4-5 हजार पीडितहरू मात्रै सडकमा निस्किदियो भने एक हप्ताभित्रमा स्थानीय सरकार झुक्न सक्छ। र तपाईँहरूले जे भन्नु त्यही स्थानीय सरकारले काम गर्न बाध्य हुनेछन्। तर त्यहाँका पीडितहरूलाई चाहिँ तपाईँहरूले जगाउनुपर्छ भन्ने कुरा गरेको कारणले गर्दाखेरि अब हामीले सबै नियम कानुन बुझिसकेका छौँ र अब हामीलाई कसैले पनि झुक्काउन छक्काउन सक्नेवाला छैन। अब हामी सक्दैनौँ, अब हाम्रो हातमा अधिकार छैन, ए अदालतमा मुद्दा छ, ए कानुनले मान्दैन भनेर त्यो हामीलाई झुक्काउने कोसिस नगर्दा पनि हुन्छ। त्यो चाहिँ लाटा लाटी सिधा सादाहरूलाई मात्रै त्यस्तो खालको जवाब दिनुहोला भनेर म चाहिँ अनुरोध गर्दछु।
सहकारी पीडितको पैसा फिर्ता हुने सम्भावना कति पर्सेन्ट देख्नुभयो?
म त के हुन्छ भने सहकारी पीडितहरू जागिदियो भने 100% पैसा फिर्ता हुन्छ। म ठोकुवाको साथमा भन्छु, यदि सहकारी पीडितहरूले हामीले भने जस्तो कुरा सुनिदियो भने हामी 4 वर्षभित्रमा हाम्रो सहकारीको पूर्ण रूपमा पैसा फिर्ता गराउन सकिन्छ। यो चाहिँ म आत्मविश्वास र ठोकुवाको साथमा म भन्न सक्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
लु आमा नमस्कार।
नमस्कार हजुर, नमस्कार बाबु।
आज तपाईँ पनि भानुचौकमा कति दिनमा आइपुग्नु हो आज?
हजुर, हामी अब मङ्गलबार र शुक्रबार बस्छौँ अहिले।
कति दिन भयो यो अभियानमा तपाईँहरू हिँड्नु भएको?
2081 सालको मङ्सिर 18 गतेदेखिको हामी लगातारै अस्ति माघ फागुनसम्म बस्यौँ। अहिले चाहिँ अब अलिक नभ्याउने भएको हुनाले
हजुरको नाम चाहिँ
मेरो कृष्ण कुमारी राई 11 हो, सबैले चिन्छ मलाई, तर बुढी मान्छे।
कति नम्बर वडा हजुरको? है, कति तपाईँ सहकारी पीडित हुनुहुन्छ?
सहकारी पीडित म यहाँ बराहमा पनि छ, श्रेयमा पनि छ।
कति जति डुब्यो तपाईँको चाहिँ त्यहाँनिर जम्मा?
मेरो यहाँ 10 लाख डुबेको छ बराहमा, उहाँ पल्लोमा चाहिँ श्रेयमा चाहिँ 4-5 लाख छ, 4 लाख मैले निकालेँ, उहाँ चाहिँ निकालेँ।
हजुर, यो जुन तपाईँहरूलाई थाहा त थिएन यो यसरी डुब्छ भन्ने कुरा चाहिँ होइन, यसको नियमहरू केही थाहा थियो तपाईँहरूलाई पहिले?
थाहा थिएन, थाहा थिएन हामीलाई त। अब अहिले पछि सुनियो होइन, 10 लाख भनौँ न, अब 10 लाखमा 1000 घटी मात्रै वाणिज्य ब्याङ्कतिर राख्नु पाउने अरे।
हजुर,
त्यो कुरा सरकारले खानको लागि उतातिर चाहिँ सहकारीमा चाहिँ करोड करोड पनि राख्नु मिल्ने अरे। सरकारी ब्याङ्कतिर चाहिँ 10 लाख भनौँ न, 1 लाख घटी होइन, 1000 घटी 9,59,000 राख्न पाउने अरे त्यहाँ चाहिँ। अनि उहाँ चाहिँ त्यति मात्रै राख्नु पाउने, उहाँ सहकारीमा चाहिँ करोड करोड पनि पाउने अरे। त्यो नियम भनेको चाहिँ खानैलाई रहेछ भन्ने कुरा अहिले चाहिँ बुझियो। तर हामीलाई त्यो बेलामा जानकारी किन गराएन त? सरकारले पनि जानकारी गराउनु पर्थ्यो, सहकारीले पनि गराउनु पर्थ्यो। हामीलाई जानकारी नगराइकन खानको लागि ठगिएको हो।
अब यो सहकारीका सञ्चालकहरू कतिपय भागाभाग होला, कतिपयलाई पक्रेर थुनिराखेको पनि अवस्था होला होइन।
हजुर,
अब के लाग्छ, कसरी को जिम्मेवारी हुने यो पैसाको चाहिँ?
यो जिम्मेवारी अब अहिले सुन्दाखेरि स्थानीय सरकारले पनि अलिकति सहयोग गर्छ अरे भन्ने कुरा चाहिँ सुनिरहेको छौँ। 2 नम्बरमा स्थानीय सरकारले यो सहकारी सम्बन्धी अधिकार पाएको रहेछ। अब हामीले भन्दा भन्दा यो बराह र श्रेय बचत खाता चाहिँ अब सङ्कटग्रस्त क्षेत्र पनि घोषणा अब भयो भन्दा पनि भयो।
अनि बराहले खाएको पैसा स्थानीय सरकारले दिन्छ होला त?
हजुर, होइन, उसले दिने होइन, अब उनीहरूलाई नै कारबाही गर्नु पर्यो नि त, भूमिका खेल्नु पर्यो।
उहाँहरूले केही भूमिका खेल्नु पर्यो भन्ने होला।
त्यो अब रोक्का गर्नु पर्यो, रोक्का त भएकै छ, त्यो मान्छेहरूले कारबाही गर्नु पर्यो।
भएकै छ।
जति जति हुन्छ भाग लाएर भए पनि त बाँड्नु पर्यो नि त। अस्ति मेयर हर्क साम्पाङले पनि भनेको छ, लु मलाई वकिलले न्यायाधीशले लेखेर मलाई दियो भनेदेखि म कारबाही जसरी पनि गर्छु त भनेको थियो हामी जाँदाखेरि। तर अब
उहाँको त के छ भने जिम्मेवारी अब सहकारी भन्ने चिज चाहिँ 8-10 जना कतिजना टिम मिलेर खोल्ने, डुब्यो भन्यो भने डुबिहाल्यो कानुनमा त्यो रहेछ होइन।
हजुर रहेछ
अनि नबुझेर सबैलाई पैसा उठाइ हिँडे सहकारीले चाहिँ, त्यसरी डुबाएको हो।
हेरे डुबाएको हो।
अब सम्भावना त देखिन्न नि त, यसरी त हामीले त बुझिएन रहेछ नि त पैसा राख्नु।
होइन, बुझ्नु त बुझिएन, तर अब मेरो विचारमा होइन, अब नियम पनि छैन भनि नै राखेको छ। अहिले यहाँ सरकार लागिराखेको छ। अस्ति त्यहाँ फुटसपमा माथि हामी बस्यौँ नि एकचोटि, सर्वेन्द्र खनालहरू आउँदाखेरि के अरे कुस्तव केसी एकजना श्रेष्ठ को को आएको थियो, त्यो श्रेष्ठको नाम पनि बिर्सी गएँ। आएर 17 गते माथि आऊ आन्दोलनमा, धरानमा त अब स्थानीय सरकारले केही पनि अधिकार छैन, गर्नु सक्दैन। अब केन्द्रमा मात्रै भनेर पनि यो हाम्रो आन्दोलनलाई भाँड्ने कुरा पनि एक किसिमले गरिराखेका छन्। त्यसमध्ये हाम्रो यो स्वतन्त्रको साथीहरूले पनि हामीलाई अहिले एका एका जस्तो बनाउनु खोजिराखेको छ क्या, यहाँनिर नजाऊ, यहाँनिर नगर, राजेश खिम्दुङले गर्नु सक्दैन भने जस्तो पनि कुरा गरिराखेको छ। तर राजेश खिम्दुङले पनि धेरै कुरा बुझेको छ, सधैँभरि मान्छेलाई हेपिराख्नु पनि हुँदैन, ऊ पनि अहिले बाठो भइराखेको छ, धेरै कुरा बुझेको छ, काठमाडौँ पनि पुगेर आयो, त्यस्तो सोचिराखेको छ मान्छेले। तर होइन, मेरो विचारमा चाहिँ होइन, राजेश खिम्दुङले पनि एक दिन न एक दिन उसले कसमै खाइराखेको छ, सधैँभरि मलाई सहयोग गर्नुहोस्, हामी यो निकालेरै छाड्नुपर्छ भन्ने कुरा छ। अनि अब यो हामी अब 20वटा वार्डमा वडा अध्यक्षहरूसँग पनि मुकाबिला गर्नुपर्ने जस्तो छ, अब यो पनि गाह्रो छ।
यस्तो छ है,
हजुर छ।
केही छ सोध्नु पर्ने?
र अब हाम्रो भनाइ चाहिँ अब स्वतन्त्रलाई भनौँ, स्थानीय सरकारलाई पनि अब हाम्रो यो पैसा उठाउनको लागि चाहिँ धेरै सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा नै लिइराखेको छौँ,
तपाईँहरूले आवाज उठाइरहनु भएको छ है।
उठाइराखेको छौँ, आवाज उठाइराखेको छौँ। अस्ति मैले दुई चारवटा साथीहरूलाई भाइहरूलाई यहाँ बोलाउँदाखेरि पनि आउनु अलिक बोल्नु मानेन, त्यो कुलमान घिसिङको आन्दोलनको बिच तपाईँहरू पनि आउनु भएको थियो
तपाईँ त मेयर हर्क साम्पाङको अभियानमा पनि देखिनुहुन्थ्यो नि, होइन?
हो त, त्यही बेलादेखिको हो नि त, त्यही बेलादेखिको हो। तर अहिले भनाइ चाहिँ अब कतिजनाले भनिरहेको छ बुढो पात झर्छ नयाँ पात पलाउँछ भन्ने जस्तो कुरा चाहिँ छ अरे।
तर हामी त जहिले पनि यस्तै नै बिग्रेको नै, अब अहिले पनि राजेश खिम्दुङ पनि बिग्रेकै हो, अब नपलाउने नै, पहिला पनि त्यस्तै नै, उसको पालोमा पनि यस्तै थियो नि। मान्छे पत्रकार नपाएर दिदिनु त म सोध्छु तपाईँलाई, तपाईँ बोल्नु भनेर यो बाटोमै यो भन्दै हिँडेको हामी। त्यो बेला पनि हो। त्यो रवि लामिछानेले दाइ कति पैसा पर्छ तपाईँको न्युज 24मा मेरो निकालिदिनु भन्दा पनि भागेको त्यो, थाहा छ नि भागेको, त्यो चोर भागेको, त्यो रवि लामिछाने पनि भागेको।
है
त्यो पल्लो के अरे त्यो आँखा चिम्से
को रहेछ?
होइन, त्यो के पो भन्छ त्यो आँखा नहुने मान्छे क्या हो त्यो रमेश प्रसाद, त्यो पनि भागेको, त्यो पनि भागेको।
ए रमेश प्रसाई। ए तपाईँहरूलाई पत्ता आएन?
नपत्याएको, हर्क साम्पाङले नपत्याएको नि हामीलाई के पत्याउनु पर्यो त? अहिले नै पत्याउनु कि पत्याए के नपत्याए के, हामी त अब बुढाबुढी भएको मान्छे होइन, केही पनि छैन।
हो
तर हर्क साम्पाङले चाहिँ नपत्याएको हो, अहिले चाहिँ पत्याइरहेछ।
हुन्छ, तपाईँहरूको अभियानमा सशक्त आवाजहरू उठाउनु होला।
हजुर
भरसके तपाईँहरूको अब यदि धेरै पीडित हुनुहुन्छ, जुन त्यो लगानीहरू डुबेको फिर्ता पाउनु होला, यही भन्छौँ हामी त।
हजुर हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि। आउँदै गर्नु होला, फेरि हामी शुक्रबार बस्छौँ, आउँदै गर्नु होला है बाबुहरू पनि।
हुन्छ ल।